नमस्कार। प्रत्येक कुरा जन्मदेखि तय हुने रहेछ। प्रत्येक कुरा जन्मैदेखि तय हुने रहेछ। जिउने मर्ने सबथोक निर्णय हुने रहेछ। प्रत्येक कुरा जन्मदेखि नै तय हुने रहेछ। प्रत्येक कुरा जन्मेदेखि नै तय हुने रहेछ। जिउने मर्ने सबथोक निर्णय हुने रहेछ। कहिले दुःख त कहिले सुख पर्छ यहाँ, कहिले दुःख त कहिले सुख पर्छ यहाँ। जीवनको पनि आफ्नै लय हुने रहेछ। जिउने मर्ने सबथोक निर्णय हुने रहेछ। मन खोलेर बोल्नेहरू टाढिएर जान्छन्, मन खोलेर बोल्नेहरू टाढिएर जान्छन्। यहाँ सम्बन्धको छुट्टै आशय हुने रहेछ। यहाँ सम्बन्धको छुट्टै आशय हुने रहेछ। खुन्खार सिपाही बेलुन फुट्दा तर्सियो, खुन्खार सिपाही बेलुन फुट्दा तर्सियो। आखिर उसलाई नि डर भए हुने रहेछ। यहाँ सम्बन्धको छुट्टै आशय हुँदो रहेछ। रमाइलो बालापन सम्झेर यही सोध्छु, रमाइलो बालापन सम्झेर यही सोध्छु, रम्ने रमाउने त एउटा समय हुँदो रहेछ। आखिर उसलाई नि डर भए हुँदो रहेछ। यहाँ सम्बन्धको छुट्टै आशय हुने रहेछ। जीवनको पनि आफ्नै लय हुँदो रहेछ। जिउने मर्ने सबथोक निर्णय हुने रहेछ। नमस्कार। समादरणीय साहित्यिक व्यक्तित्वहरूमा म शारदा पाण्डे उपस्थित भइसकेकी छु। सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सदा झैँ आज पनि आइतबारे बसाइलाई लिएर म उपस्थित भइसकेको छु। केही साहित्यमा आउनुहोस्, एकैछिन साहित्यमा रमाऊ भन्न चाहन्छु। आत्मीय तथा आदरणीय समादरणीय साहित्य मनहरू, साहित्यिक यात्राको धड़कन, जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारीय श्रृङ्खलामा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईहरूको सँगको सहकार्यता हाम्रो कारक खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका शारदा पाण्डे उपस्थित भइसकेकी छु। आउनुहोस् एकैछिन साहित्यमा रमाऊ। पक्कै पनि तपाईहरूले कार्यक्रमलाई लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुनेछ एक घन्टाको बसाइमा भन्ने पूर्ण विश्वस्त पनि छु। पुनः पनि स्वागत गर्न चाहे सम्पूर्णमा, फेरि पनि स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति पुनः पनि स्वागत गर्दै मैले हजुरहरूको कमेन्टहरूलाई क्रमैसँग लिनेछु, उठान गर्नेछु भन्न पनि चाहन्छु। गणेश प्रमोद भट्ट हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत गर्न चाहे। हिउँकाला हाँसी खतिवडा हुनुहुन्छ, नमस्कार मिस तथा सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत छ हजुरलाई पनि कार्यक्रममा। हजुरका मिठा मिठा मुक्तकहरू हामीले पक्कै पनि हेर्न पाउनेछौँ भन्ने पूर्ण विश्वस्त पनि छु। यति भन्दै गर्दा सौगात दिल साउद हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। वीर सौ छेत्री हुनुहुन्छ, हेलो दिदी, दर्शन सन्चै हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ। एकदमै सन्चै छु, एकदमै आरामै छु, तपाईँहरूको आशीर्वाद भन्नुपर्छ। अनि सुरेश पाण्डे दाजु हुनुहुन्छ, नमस्कार, स्वागत छ हजुरलाई। आवाज आएन मेरोमा, के भयो भन्दै हुनुहुन्छ। अहिले पनि आवाज नआएको हो र? जानकी दिजु हुनुहुन्छ, नमस्कार दिजु, स्वागत छ हजुरलाई। अहिले आवाज आएको नआएको जानकारी गराइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। नमन नमन भन्दै हुनुहुन्छ सानोले, नमस्कार छ, स्वागत गर्न चाहे। आयो अब भन्दै हुनुहुन्छ। सायद नेटवर्कको समस्या हुनसक्छ दिजु, मेरो नै हुनसक्छ, मेरो एकदमै विक छ नेटवर्कको समस्या चाहिँ। केशर बोहरा हुनुहुन्छ, कार्यक्रम स्पन्दनमा सञ्चालिका शारदा बहिनी लगायत यहाँ उपस्थित सम्पूर्णमा साहित्य।
अनुरागी मनहरूमा नमन भन्दै हुनुहुन्छ। आवाज आइरहेको छ भन्दै हुनुहुन्छ। मैले यतिखेर भने रिक्वेस्टको अप्सन खोलिसकेको छु, तपाईँहरू पनि आउन सक्नुहुनेछ। कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनका लागि तपाईँहरूको पूर्ण सहयोग साथ रहनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। आवाज आएको छ राम्रोसँग भन्दै हुनुहुन्छ, एकदमै आभार व्यक्त गर्न चाहन्छु। यतिखेर भने धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। मैले एउटा रचनालाई उठान गर्न चाहन्छु। मेरो आफ्नै रचना रहेको छ। मेरो आफ्नै भन्दा नि मैले एउटा कोपिला रचना गर्न खोजिरहेको छु, कोपिला वाचन गर्न खोजिरहेको छु। कपिलालाई उठान गर्न चाहन्छु। यदि तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनु। हेलो नमस्ते दिजु, म पनि हेर्दैछु हाल मलेसियाबाट भन्दै हुनुहुन्छ। एकदमै स्वागत छ, नमस्कार छ भन्न चाहे हजुरलाई पनि। कति बेला सुरु हुन्छ भन्दै हुनुहुन्छ। सुरु भइसक्यो त। मैले एउटा डाली छ, सोमनाथ लुइटेल सरको यो डाली चाहिँ यो कोपिला विधातिर पर्छ। मैले यसलाई उठान गर्न चाहन्छु। तपाईँहरू त्यतिन्जेलसम्म जोडिनु होला भन्न पनि चाहन्छु। मलाई रिक्वेस्ट त आएको छ, मैले उठान पनि गर्नेछु। पुरन सिंह धामी हुनुहुन्छ उहाँ। त्यतिन्जेलसम्म मैले एउटा कोपिला उठान गर्न चाहन्छु। माया भन्दा उहाँ गइसक्नु भएको छ। माया भन्दा झर्को मानिन पिउँदा, माया भन्दा झर्को मानिन पिउँदा, सल्लाहले पिए अलिकति, सल्लाहले पिए अलिकति, तिम्रै लागि जिए अलिकति। माया भन्दा झर्को मानिन पिउँदा, माया भन्दा झर्को मानिन पिउँदा, सल्लाहले पिए अलिकति, तिम्रै लागि जिए अलिकति। जाओस् हजुरको कपिला रचना भन्दै हुनुहुन्छ। एकदमै लोचन फुलको थुङ्गा दाजुलाई देख्दैछु। नमस्कार छ दाजु, स्वागत गर्नु पनि चाहे हजुरलाई। अनि अर्को कोपिला छ, कति माया गर्यो अन्तरात्माले देखायो, कति माया गर्यो अन्तरात्माले देखायो, दिल खोलेर दिए बुझ्न सकिन। कति माया गर्यो अन्तरात्माले देखायो, कति माया गर्यो अन्तरात्माले देखायो, दिल खोलेर दिए बुझ्न सकिन, तिम्रो नजरबाट झुक्न सकिन। दिल खोलेर दिए बुझ्न सकिन, तिम्रो नजरबाट लुक्न सकिन। एकदमै मिठो रचना। आदत बस्यो भट्टी जान्छु म, बिर्सिनलाई पिए बानी पर्यो आज, बिर्सिनलाई पिए बानी पर्यो आज, आदत बस्यो भट्टी जान्छु म, पिउनलाई छोरी लान्छु म, पिउनलाई छोरी लान्छु म। अझै एउटा रचना उठान गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि लाइक कमेन्ट सेयर गरेर साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। त्यति धेरै साहित्यिक मनहरू जोडिनु भएको छैन, मैले जोडिनु भयो भने कर्मैसँग सबैजनालाई उठान गर्नेछु भनी अवगत गराउन चाहे। अर्काको हेर्दा सर नमस्कार।
हेलो, नमस्ते हजुर।
हजुर नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ सर? पहिलोचोटि उठान गर्न पाएँ हजुरलाई, खुसी लाग्यो।
ए हाल चाहिँ इन्डियादेखि कहाँ दिल्लीतिर भन्नु पर्यो।
हजुर। ए अनि हामीलाई के सुनाउनुहुन्छ त आज?
आज अब फर्स्ट फर्स्ट केही सुनाउँदैन, खालि आएको सुनाइहालौँला। हजुरको यतै राम्रै प्रगति छ भन्नु पर्यो।
कार्यक्रम रहेको हुनाले पक्कै पनि केही रचनाहरू ल्याउनु भएको छ भने सुनाउनुहोस्, होइन भने हामी छुट्टिन्छौँ।
ल ल, दोस्रो पालि गाउँथ्यो होला।
हस्। एकदमै सबैजनालाई मैले एउटा अनुरोध पनि गर्न चाहेँ, यदि तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि केही रचनाहरू छन् भने कृपया रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहेँ। केशव सिंह बोहरा हुनुहुन्छ, हाई the नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहेँ, स्वागत गर्न चाहन्छु। सम्पूर्ण धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो एकदमै विशुद्ध रूपमा साहित्यिक कार्यक्रम रहेको हुनाले कृपया तपाईँहरू पनि उपस्थित जनाउनु होला। आफ्ना आवाजहरू आफ्नै आवाजमा आफ्ना शब्दहरू आफ्नै आवाजमा वाचन गर्न सक्नुहुनेछ। आफ्ना रचनाहरूलाई विशेष रूपमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीमा पुर्याउन चाहनुहुन्छ भने पक्कै पनि जोडिनुहोस् आफ्ना आवाजलाई आफ्नै मुखारबिन्दबाट वाचन गर्नका लागि भन्दै मैले फेरि पनि कमल छेत्रीले हेलो भन्दै हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते नमस्ते नमस्ते। आवाज आज किन काटिनी, सुनिनी नसुनिनी भइरहेछ कि?
भन्नुपर्छ दिजु सायद।
नेटको समस्या, सायद नेटकै समस्या होला। हुन्छ, मेरो पनि त्यस्तै समस्या छ कि खै। हेलो,
हजुर
आवाजै सुनेको छैन मैले।
सुनिरहेछ हजुरलाई। ल छुटिनु भयो। कमल छेत्री हुनुहुन्छ, नमस्कार हजुर भन्दै हुनुहुन्छ। नमस्कार गर्न चाहे फेरि पनि पुनः पनि स्वागत छ हजुरलाई पनि। दामी छ है भन्दै हुनुहुन्छ। हा कति मिठो सायरी दिजु भन्दै हुनुहुन्छ। सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, तर पनि सायद नेटको समस्या पनि हुनसक्छ, त्यति राम्रोसँग नेटले साथ दिइरहेको छैन, एकदमै विक छ मेरो नेट भन्दै मैले फेरि पनि पुनः पनि आफ्नै एउटा रचनालाई उठान गर्न चाहन्छु। फुल वर्षौँसम्म बचाइरहनु पर्छ यहाँ आफूलाई, वर्षौँसम्म बचाइरहनु पर्छ यहाँ आफूलाई, कसरी हुन्छ भन्नु त हजुरसँग कुरा गरौँ रे कुरा। वर्षौँसम्म बचाइरहनु पर्छ यहाँ आफूलाई, वर्षौँसम्म बचाइरहनु पर्छ यहाँ आफूलाई, फुल फुल्छ अनि झर्छ कसका लागि, वर्षौँसम्म बचाइरहनु पर्छ यहाँ आफूलाई, फुल फुल्छ अनि झर्छ कसका लागि, मरी मरी बाँच्नुपर्छ कसका लागि, मरी मरी बाँच्नुपर्छ कसका लागि। यो मेरो आफ्नो कोपिला थियो। फेरि पनि मैले पुनः अझै अर्को कोपिला वाचन गर्न गइरहेकी छु। नआउने सुगन्ध, नआउने सुगन्ध नरहन्छ सौन्दर्य, साँच्चै नआउने सुगन्ध नरहन्छ सौन्दर्य, साँच्चै झरेको फुलको जस्तै छ जिन्दगी, झरेको फुलको जस्तै छ जिन्दगी, सुकेको मूलको जस्तै छ जिन्दगी। नआउने सुगन्ध नरहन्छ सौन्दर्य, नआउने सुगन्ध नरहन्छ सौन्दर्य, साँच्चै झरेको फुलको जस्तै छ जिन्दगी, सुकेको मूलको जस्तै छ जिन्दगी। यो मेरो आफ्नै रचना थियो। मैले आफ्नो रचना धेरै धेरै वाचन गरिसकेँ आज। फेरि पनि मैले जानकी दिजुलाई जोड्ने प्रयास गरिरहेको छु, फेरि पनि रिक्वेस्ट आइरहेको छ।
एकदम समस्या रहेको छ, कसको समस्या हो मैले बुझ्न सकिनँ। नमस्ते है फेरि पनि।
फेरि पनि नमस्कार, पुनः पनि स्वागत छ दिजु। हामी धेरै धेरै ढिला नगरिकन रचनातिर
हुन्छ, म कार्यक्रमतिरै लाग्छु। नमस्ते, म जानकी भण्डारी मन्जरी काभ्रे हाल काठमाडौँबाट एउटा गजल लिएर आएको छु। गजल वाचन गर्ने अनुमति चाहन्छु। बाँच्छु म आफ्नै पारामा, कसैको खास हुनु छैन। बाँच्छु म आफ्नै पारामा, कसैको खास हुनु छैन। मेरो आफ्नो अस्तित्व बेचेर तिम्रो दास हुनु छैन। बाँच्छु म आफ्नै पारामा, कसैको खास हुनु छैन। मेरो आफ्नो अस्तित्व बेचेर तिम्रो दास हुनु छैन। जिन्दगी के हो बुझ्न भर्खर किताब पल्टाउँदैछु। यो जिन्दगी के हो बुझ्न भर्खर किताब पल्टाउँदैछु। यो जिन्दगी के हो बुझ्न भर्खर किताब पल्टाउँदैछु। परिभाषा नसिकाउनुस् अहिले पास हुनु छैन। मेरो आफ्नो अस्तित्व बेचेर तिम्रो दास हुनु छैन। म आफ्नै मेहनतले कमाउँदैछु दुई छाक टार्नलाई। म आफ्नै मेहनतले कमाउँदैछु दुई छाक टार्नलाई। गन्तव्यमा पुग्न थोरै समय लाग्ला, निराश हुनु छैन। गन्तव्यमा पुग्न थोरै समय लाग्ला, निराश हुनु छैन। परिभाषा नसिकाउनुहोस् मलाई अहिले पास हुनु छैन। नेताज्यू देश हाँक्ने कुरा गर्नुहुन्छ महलमा बसेरै। नेताज्यू देश हाँक्ने कुरा गर्नुहुन्छ महलमा बसेरै। झुटो आश्वासन देखाउने हजुर झैँ बकवास हुनु छैन। झुटो आश्वासन देखाउने हजुर झैँ बकवास हुनु छैन। म अन्तिम शेरमा छु। म खाडीमा मरिहाले पनि मेरो लास नेपाल पुर्याइदिनु। म त्यो खाडीमा मरिहाले पनि मेरो लास नेपाल पुर्याइदिनु। आमाकै काखमा निदाउनु छ, विदेशी लास हुनु छैन। हो, आमाकै काखमा निदाउनु छ, विदेशी लास हुनु छैन। बाँच्छु म आफ्नै पारामा, कसैको खास हुनु छैन। मेरो आफ्नो अस्तित्व बेचेर तिम्रो दास हुनु छैन। हो, मेरो आफ्नो अस्तित्व बेचेर तिम्रो दास हुनु छैन। धन्यवाद।
मलाई मक्तासेर एकदम सुन्न मन लाग्यो, फेरि कस्तो मिठो लेख्नु भएको।
म खाडीमा मरिहाले पनि मेरो लास नेपाल पुर्याइदिनु। म खाडीमा मरिहाले पनि मेरो लास नेपाल पुर्याइदिनु। आमाकै काखमा निदाउनु छ, विदेशी लास हुनु छैन। आमाकै काखमा निदाउनु छ, विदेशी लास हुनु छैन। धन्यवाद।
मन एकदमै धन्यवाद दिजु, यो मायाको लागि, यो रचनाको लागि, यो उपस्थितिको लागि पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। एकदमै कुशल प्रस्तोता त हुनुहुन्छ, एकदमै वाचन त हजुरको कुरै।
एकदम राम्रो भइरहेको छ कार्यक्रम। सम्पूर्ण साहित्यिक मनहरूले एक लाइक एक सेयर चाहिँ पक्कै पनि गरिदिनु होला। तपाईँहरूको रचना विश्वव्यापी रूपमा पुगोस् भन्ने हाम्रो चाहना हो। त्यसैले लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुस्याइ नगर्नुहोला भन्दै कार्यक्रम भव्य भइरहेको छ। मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने तमाम साहित्यिक मनहरूमा पुनः नमन गर्दै बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद हजुरलाई। उहाँ हुनुहुन्थ्यो जानकी मञ्जरी दिजु, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। बाँच्छु म आफ्नै पारामा, कसैको दास हुनु छैन भन्दै हुनुहुन्थ्यो। उहाँको मक्ताले एकदमै मन छोयो। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो माया, यो सपोर्ट, यो उपस्थितिको लागि पनि हजुरलाई विशेष धन्यवाद दिजु। यसो भन्दै गर्दा ध्रुव सर पनि उपस्थित भइसक्नु भएको छ। उहाँले गजल धरहरा विशेष पठाउनु भएको छ। पक्कै पनि समय मिलाएर म वाचन गर्नेछु सर। हजुरकै मुखारबिन्दबाट सुन्न पाए अझै सुगन्ध हुने थियो, सुनमा सुगन्ध हुने थियो भन्न चाहे। हजुर पक्कै जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। सुन्दर प्रसाद रिजाल हुनुहुन्छ, साहित्यिक नमन भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत गर्न चाहे। सागर आँसु हुनुहुन्छ, हार्दिक नमन हजुर भन्दै हुनुहुन्छ, नमस्कार सर, स्वागत छ। मलाई धेरै रिक्वेस्टहरू आएको छ। मैले मनोज कुमार भूषाल सरको रिक्वेस्ट छ, मैले मनोज कुमार भूषाल सरलाई जोड्दैछु यतिखेर। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू पनि आफ्ना रचनाहरू छन् भने
नमस्कार हजुर। हजुर, को हुनुहुन्छ? नमस्कार हजुर, के छ सन्चो?
मैले एकदमै आज कस्तो मैले गजल विशेष कार्यक्रम लिएर उपस्थित भएको थिएँ। साहित्यिक कार्यक्रम रहेकोले कृपया साहित्यिक व्यक्तिहरू उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले भर्खर प्राप्त गरेको एउटा गजल धरहरा विशेष छ। मुतकारिब मुसम्मन सालिम मा रहेको यो गजललाई मैले वाचन उठान गर्न गइरहेको छु। बनायो नि जसले सिरानी मलाई, बनायो नि जसले सिरानी मलाई, उसैले जलायो डढेलो लगाई। मलामी कसैले नझार्नु नि आँसु, मलामी कसैले नझार्नु नि आँसु, म जाँदैछु टाढा असाध्यै रमाई, उसैले जलायो डढेलो लगाई। सबैको म साथी भएरै रहन्छु, सबैको म साथी भएरै रहन्छु, भलो होस् सबैको मनैमा जगाई, म जाँदैछु टाढा असाध्यै रमाई। तिमीले भनेरै लगाएछु माया, तिमीले भनेरै लगाएछु माया, नजानी तिमीले गरायौ पराई, भलो होस् सबैको मनैमा जगाई। सधैँ धरहराको जपेको छु नाम, सधैँ धरहराको जपेको छु नाम, उठेको छु आजै म छाती उठाई। सधैँ धरहराको जपेको छु नाम, उठेको छु आजै म छाती ठडाई। ध्रुव प्रसाद गजुरेल हुनुहुन्थ्यो, उहाँको रचना मैले उठान गरिसकेको छु। यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु सर, धन्यवाद। सुन्दर प्रसाद रिजाल हुनुहुन्छ, साहित्यिक नमन भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे सर, स्वागत छ हजुरलाई। बालकृष्ण सरको पनि मैले गजल देख्दैछु, उहाँ पक्कै पनि कार्यक्रममा जोडिएर आफ्नो आवाजमा आफै वाचन गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ।
रामबाबु रोमो हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। डिपी देवन हुनुहुन्छ, जय साहित्य जय स्पन्दन नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ। साहित्यिक नमन हजुर, म नि हेर्दैछु इन्डियादेखि भन्दै हुनुहुन्छ। तामाङ लामा सरले साहित्यिक नमन छ सर कलमी भन्दै हुनुहुन्छ। सागर आँसु नमन प्रस्तुता मिस लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, स्वागत छ हजुरलाई पनि। ढक्कानाथ खतिवडा हुनुहुन्छ, नमस्कार नमस्कार भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि। मिठो स्वरले धरहरा विशेष गजल वाचन गरिदिनु भएकोमा हार्दिक धन्यवाद भन्दै हुनुहुन्छ। नमस्कार छ सर, धन्यवाद हजुरलाई पनि। नमन प्यारी साथै सम्पूर्ण मनहरूमा भन्दै हुनुहुन्छ। दुर्गा मन्दिरजीलाई पनि म देख्दैछु, स्वागत छ हजुरलाई पनि। मैले एउटा रचना देख्दैछु, मैले रचनालाई उठान गर्न गइरहेकी छु। ढकानाथ खतिवडा हुनुहुन्छ। यो देश नै अध्यादेशले चलेपछि, यो देश नै अध्यादेशले चलेपछि, चलाउने दोष शेषले चलेपछि, ठन्डा आएर केही फरक भएन, ठन्डा आएर केही फरक भएन, यो शरीर पतला भेषले छलेपछि, चलाउने दोष शेषले चलेपछि। केही गर्छु भन्ने जोस जागर पनि, केही गर्छु भन्ने जोस जागर पनि लाचारी देखिन्छ रेसले गलेपछि, यो शरीर पतला भेषले छलेपछि। छुपछाप दाग हटे जस्तै पार्छन्, छुपछाप दाग हटे जस्तै पार्छन्, मुस्कान हसिलो फेसले दलेपछि, लाचारी देखिन्छ रेसले गलेपछि। विजय उत्सव जितेर रमाउँदा, विजय उत्सव जितेर रमाउँदा, हार खान्छन् फेरि चेसले ढलेपछि, मुस्कान हसिलो फेसले दलेपछि। एकदमै मिठो यो रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु सर। सुन्दर प्रसाद रिजाल हुनुहुन्छ, उहाँले पनि मलाई गजल पठाउनु भएको छ। मैले गजललाई उठान गर्न गइरहेकी छु। गजल सुरु हुन्छ यसरी। गजल सुरु हुन्छ यसरी। जीवन लेख्न सके तिम्रो खाली, जीवन लेख्न सके तिम्रो खाली सिउँदो भर्न सक्थेँ, नयनले बास पाए प्रेमको सागर तर्न सक्थेँ, वयस चढेपछि बुढो गोरु पनि तन्नेरी हुँदो रहेछ, अनिकालको बेला खेत जोतेर बिउ छर्न सक्दथेँ, नयनले बास पाए प्रेमले सागर तर्न सक्दथेँ। नपत्याए हेर तिम्रै सहारा पाएर मात्र बाँचेको हुँ, नपत्याए हेर तिम्रै सहारा पाएर मात्र बाँचेको हुँ, मैले तीर चलाउँदा जिउँदै हरिण मर्न सक्दथेँ, अनिकालको बेला खेत जोतेर बिउ छर्न सक्दथेँ। चाहेर पनि मनले मानेन कमलो हुने मनै त हो, चाहेर पनि मनले मानेन कमलो हुने मनै त हो, यस्तो गर्दा सधैँ तिम्रो नजरमा तल पर्न सक्दथेँ, तल पर्न सक्दथेँ, मैले तीर चलाउँदा जिउँदै हरिण मर्न सक्दथेँ, मर्न सक्दथेँ। जीवनमा लेख्न सक्दा, जीवनमा लेख्न सक्दा लेख्नु नत्र आफूलाई चिनाउनु, मैले चाहेको भए याद गर जे पनि गर्न सक्दथेँ। एकदमै आभार व्यक्त गर्न चाहन्छु सर यो रचनाको लागि पनि, धन्यवाद। पुष्पा वर्णेला मिस उपस्थित भइसक्नु भएको छ, नमन मिस भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमस्कार छ, सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ। साथै स्वागत गर्न चाहन्छु हजुरलाई पनि। धर्मराज भट्ट, धरम भट्ट हुनुहुन्छ। हेलो नमस्ते हजुर, सन्चै हुनुहुन्छ हजुर भन्दै हुनुहुन्छ। एकदमै आरामै छु। नमस्कार दी, म यसमा इन्डियाबाट हेर्दैछु अरे। हस्, एकदमै आभार व्यक्त गर्न चाहन्छु। शम्भु गजुरेल सरलाई देख्दैछु, नमस्कार भन्दै हुनुहुन्छ। नमन सर, साथै स्वागत गर्न चाहन्छु हजुरलाई पनि। नमन बुनु आज दर्शन पाइयो त भन्दै हुनुहुन्छ। एकदमै सबै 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 साहित्यिक मनहरूलाई हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ अम्बिका अर्याल। स्वागत छ दिजु हजुरलाई पनि।
अम्बिका अर्याल नमन बुनु भन्दै हुनुहुन्छ। नमस्कार, स्वागत छ दिजु हजुरलाई। हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तोता मिसमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, स्वागत छ हजुरलाई पनि। मैले यतिखेर एडिङ गरिरहेको छु शम्भु गजुरेल सरलाई। सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि जोडिन मिल्छ भने जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहे।
हजुर नमस्कार है, नमस्कार।
स्वागत छ हजुरलाई कार्यक्रममा।
म त यहाँ फोनमा फोन आइरहेको रहेछ, फोनमा गफ गरिरहेको थिएँ, तपाईँको यता जोड्न पाइहालेछु है, म जोडिन पाइहालेछु। धेरै धेरै धन्यवाद।
एकदमै सर लामो समयपछि आज हजुरसँग कुरा भयो, एकदमै खुसी लाग्यो।
हजुर,
आज हामीले के सुन्छौँ हजुरको मुख?
म एउटा कविता अब जोडिहालेँ, एउटा कविता सुनाउँछु नि त। यहाँ कविता हेरौँ है त, म के छ त्यही सुनाउँछु। मेरो हजुर नमस्कार, म शम्भु गजुरेल अज्ञानी नुवाकोटबाट। मेरो कविता, मैले आज वाचन गर्ने कविताको शीर्षक म हुनुको प्रमाणपत्र। यो शार्दुल विक्रीडित छन्दमा छ। कत्ला टन्न निधारमा छ शिरमा, भन्ज्याङ झैँ देखिने, गोडा हात फुटेर झाँझर हुँदा ठेला फुलेका थिए। खानाको अनिकालले उदर यो ओडार जस्तै थियो, पुग्दा राहतको भँडार घरमा निशा नयाँ मागियो। भोटो खद्दरको छ ढाड चुहिने, टोपी बिना टाउको, औँला जीर्ण सबै कराल पथले कुत्र्याउँदा पाउको। मेरा अङ्गहरू खुला चौरमा नाङ्गै थिए तापनि माग नाङ्गै छु नाङ्गै भनी। बस्ने थात तथा ठेगान नकतै भोजनमा मेरो पर बाबाले दिनुभो सप्रेम कुलको प्यारो निशानी थर। खोलाले अनि खेतले बगरले नाम्लो तथा भारले चिन्छन् मानव हो भनेर दुनियाँ चिन्दैन सरकारले। डिठा वा खरदारको कलमले चिन्दैन नामले भनी तन। डिठा वा खरदारको कलमले चिन्दैन नामले तन। उड्ने पुष्पकका कुबेर जनले छान्ने पछौटेपन। मेला लाग्छ ठुलो गरिब जनको उद्धारका खातिर, त्यही उद्घाटनमा झुकेर पदमा ढोग्दैछु है आखिर। जिब्रो यो मुखमा छ वाक्य कहिल्यै रच्दैन बेकारको, मैले व्याकुल भई बुझाउँ कसरी अस्तित्व यो ज्यानको। मेरा फुङ्ग ललाटको करुणता बेचेर खाओ तर, खल्ती छैन कछाडमा म हुनुको निशा नमाग्ने गर। खल्ती छैन कछाडमा म हुनुको निशा नमाग्ने गर, निशा नमाग्ने गर। हस्त धन्यवाद।
एकदमै आभार व्यक्त गर्न चाहन्छु निशा नमाग्ने गरेर एकदमै मिठो म हुनुको प्रमाण पत्र भनेर कविता शाब्दिक विक्रेती छन्दको सुनाउनु भयो। एकदमै आभार व्यक्त गर्न चाहन्छु हजुरलाई भन्दै यो बसाइबाट बिदा गर्न पनि चाहे।
हजुर, हस्, शुभरात्रि।
धन्यवाद सर।
हस्, शुभरात्रि।
शुभरात्रि। उहाँ हुनुहुन्थ्यो शम्भु गजुरेलले एकदमै मिठो रचना वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै मिठा कविताहरू लेख्नुहुन्छ उहाँ पनि एउटा प्रस्तोता नै हुनुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, एकदमै साहित्यलाई एकदमै नजिकबाट निहाल्नुहुन्छ, साहित्यलाई एकदमै नजिकबाट बुझ्नु भएको छ। एकदमै आदरणीय कवि मनलाई मैले यो बसाइबाट बिदा गरेँ। पक्कै पनि अरू बसाइमा
आउनै छोड्यो सहर कति भो कति भो, प्यासी छन् अधर कति भो कति भो।
भन्दै।
आउनै छोड्यो सहर कति भो कति भो, प्यासी छन् अधर कति भो कति भो। झन्कार हुन् कि तिमीले चाल्ने पाइला, अति गर्छो सफर कति भो कति भो, प्यासी छन् अधर कति भो कति भो कति भो कति भो। नमस्ते भाइ, साहित्यिक अभिवादन लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक अभिवादन। हिजो आज म पनि प्रविधिको चपेटामा परेको छु। मैले चाहिँ वर्षौँदेखि चलाइरहेको मेरो चाहिँ आइडी चाहिँ केही दिनको लागि चाहिँ केही समयको लागि चाहिँ ब्लकमा परेको छ। अब केही दिनभित्रै मैले लेखेका गजलहरू चाहिँ मेरो चाहिँ डायरीको पानामा चाहिँ सीमित छन्। साथै त्यो लाइक कमेन्ट भन्ने केही ठुलो कुरो होइन, मलाई फुर्सद हुनुपर्छ, मलाई शान्ति हुनुपर्छ, त्योभन्दा झनै एकदमै चाहिँ गजल लेख्न सक्ने क्षमता छ भन्ने मसँग म आफैभित्र मलाई चाहिँ त्यस्तो कन्फिडेन्ट छ। मेरो आइडी चाहिँ कारणवश चाहिँ अलि चाहिँ केही समयको लागि चाहिँ खुलेको छैन, खुल्ला हिजो आज। हुन त मेरो धेरै आइडीहरू चाहिँ कार्यक्रम स्पन्दन, हाम्रो स्पन्दन पनि चाहिँ खुलेको छ। हाम्रो कार्यक्रम स्पन्दन त खुलिसक्यो, हाम्रो स्पन्दन अझै खुलेको छैन। खै के भएको, मलाई कसैले चाहिँ यो ह्याक गरे हो भनेर कसैलाई गाली दिन मन पर्दैन, किनकि मलाई ह्याक गर्न सक्ने कसैसँग क्षमता छैन, मेरै चाहिँ गल्तीमा भएको। किनभने एउटा कार्यक्रम चाहिँ 1000 सेयर हुनुको पछाडि अब चाहिँ सबै कुरो गर्नुपर्छ। मैले पनि चाहिँ केही चाहिँ नियम उल्लङ्घन गरेको होला, त्यसैले चाहिँ सजाय सहनै पर्छ। त्यो भन्दै चाहिँ म एउटा गजल चाहिँ सुनाउने छु बहिनी चाहिँ। अनि साथै मेरो आइडी ब्लक भए पनि मलाई कुनै आपत्ति छैन। कार्यक्रम स्पन्दनको लागि म चाहिँ ज्यान चाहिँ दिन सक्छु, किनकि एउटा चाहिँ आत्मीयता, एउटा साथीत्व भनेको चाहिँ बहुत ठुलो हुन्छ। चाहिँ आफू म चाहिँ ठुलो होइन कि, एउटा आत्मीयता साथीत्व भनेको बहुत ठुलो कुरो हुन्छ। अनि साथी भनेको कस्तो साथी हुन्छ भने साथी भनेको चाहिँ एउटा चाहिँ ज्यान दिन सक्ने हुनुपर्छ। मेरो चाहिँ साहित्यिक यात्राको चाहिँ थालनीमै चाहिँ थालनी हुँदा हुँदै हिँड्दै गर्दा चाहिँ चन्द्र थापा भाइसँग चाहिँ परामर्श भयो, कुराकानी भयो, हिँड्दै जाँदा अब कुरा गर्दै जाँदा चाहिँ मैले यस्तो मान्छे भेटाएँ चाहिँ मलाई चाहिँ केही सहयोग पनि, मलाई चाहिँ कुनै निस्वार्थ भावको मान्छे, मलाई कसैसँग स्वार्थ लिनु छैन। उहाँ चाहिँ यस्तो मान्छे भेटियो। एकैछिन बहिनी है, रोक्नु होला, म आउँछु एकैछिन। ल म चाहिँ आइपुगेँ। उहाँको सबै कुरो चाहिँ मैले चाहिँ चारै एङ्गलबाट चाहिँ निहाल्दा चाहिँ धेरै राम्रो चाहिँ सबै कुरो राम्रो भेट्यो। त्यसपछि ल भाइ चाहिँ सहयात्रा गरौँ भनेर चाहिँ हामीले सहयात्रा गरेर अहिले स्पन्दन यहाँसम्म छ। अझै चाहिँ हामी स्पन्दनलाई अगाडि बढाउने छु भन्दै म एउटा चाहिँ पुरानो गजल चाहिँ हुन त मैले लेखेको थिइनँ, मेरो पुरानै आइडीबाट मैले साभार गरेको हो। त्यही गजल चाहिँ म सुनाउने छु। निर्दोषमाथि गोली चल्छ तिम्रो सहरमा, निर्दोषमाथि गोली चल्छ तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहरमा। निर्दोषमाथि चल्छ गोली तिम्रो सहरमा, बाँच्न गाह्रो आज भोलि तिम्रो सहरमा। जिउँदो म छु उनी छ, हत्या भो राष्ट्रवादको। जिउँदो म छु उनी छ हत्या भो राष्ट्रवादको। किन खेलिन्छ रगतको होली तिम्रो सहरमा, बाँच्न गाह्रो भो आज भोलि तिम्रो सहरमा। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि। पीडा झेल्दै नबोली पीडा झेल्दै बस्नुपर्छ नबोली तिम्रो सहरमा। किन खेलिन्छ रगतको होली तिम्रो सहरमा। अरे वाह, अमिरलाई पो त 84, अमिरलाई पो त रङ्गिन दुनियाँ। अरे वाह, अमिरलाई पो त रङ्गिन दुनियाँ। गरिबको भरिन्न भिक्षा झोली तिम्रो सहरमा। पीडा झेल्दै बस्नुपर्छ नबोली तिम्रो सहरमा। यस्तै रबाफमा जलिरहेछ यो फुलको थुङ्गा, यस्तै रबाफमा जलिरहेछ यो फुलको थुङ्गा। बिकिनी बिक्छ बिक्दैन चोली तिम्रो सहरमा। गरिबको भरिन्न भिक्षा झोली तिम्रो सहरमा। दाइले भाइलाई चिन्दैन, भाइले दाइलाई पनि। पीडा झेल्दै बस्नुपर्छ नबोली तिम्रो सहरमा। जिउँदो जिउँदो म छु उनी छ हत्या भो राष्ट्रवादको। किन खेलिन्छ रगतको होली तिम्रो सहरमा। निर्दोषमाथि चल्छ गोली तिम्रो सहरमा। बाँच्न गाह्रो भो आज भोलि तिम्रो सहरमा। बाँच्न गाह्रो भो आज भोलि तिम्रो सहरमा। यस्तो चाहिँ कोरोना कहरमा मास्क लगाएर पनि आन्दोलन भइरहेछ नेपालमा चाहिँ। उहाँहरूको आन्दोलन सफल होस्, अब के भन्ने। धन्यवाद बहिनी।
यो स्वास्थ्य सहरमा भनौँ हामीले। एकदमै आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिका। धन्यवाद।
धन्यवाद बहिनी। म पर्दा पछाडि रहिरहनेछु समयले साथ दिएसम्म। यहाँ नदेखे पनि म चाहिँ यहीँ नै थिएँ चाहिँ, अब चाहिँ ठिकै छ, म पर्दा पछाडि अहिले चाहिँ।
हस्, शुभरात्रि। लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सँगै सहकार्यको कुरा पनि गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। यतिखेर धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्ण हजुरहरूप्रति विशेष आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छु यो साथको, यो मायाको लागि। यतिखेर मलाई धेरै धेरै रिक्वेस्टहरू आएको छ। मैले अम्बिका अर्याल दिजूलाई जोड्न खोजिरहेको छु। दिजु, दबसा भाइ नमन, एकदमै म पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। कोपिला शर्मा दिजूलाई देख्दैछु, वाह गजब लोचन सर भनेर कमेन्ट गर्दै हुनुहुन्छ। पवन कार्की सरलाई देख्दैछु, स्वागत छ, नमन गर्न चाहे।
के भयो?
दलसाई ठकुरी
हजुर, नमन सम्पूर्णमा। आज जोडिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले त्यस्तो खासै तयारी त केही पनि छैन होइन, तर एउटा यो थाम्नै नसकिने भन्ने एउटा शीर्षकमा एउटा गाउँछु। हस्, आज्ञा पाऊँ।
परिचय दिएर रचना सुरु गर्नु हुन अनुरोध।
धान्नै सकिन प्रभु, धान्नै सकिन, पापी मान्छे धेरै भए खप्नै सकिन, पापी मान्छे धेरै भए खप्नै सकिन, जतातता पापले ढाक्यो, पृथ्वी काप्न थाल्यो, धर्म लुक्यो कुनातिर, अधर्म पो जाग्यो, धर्म लुक्यो कुनातिर, अधर्म पो जाग्यो, धन्नै सकिन प्रभु, धन्नै सकिन, मानव सबै हराई गए, दानव स्वरूप सब, एक आपसमा मारपिट गर्दै प्रलय हुन्छ अब, एक आपसमा मारपिट गर्दै प्रलय हुन्छ अब, धन्नै सकिन प्रभु, धान्नै सकिन, पापी मान्छे धेरै भए खप्नै सकिन। बाबु आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। आठौँ गर्भ पैदा नभई कंस मर्दैन। कृष्ण लिएर जान्छन् नन्द बाबा घर, चन्द्र झैँ दिन दिन बढ्दछन् सरासर। धान्नै सकिन प्रभु धान्नै सकिन, धेरै ढिलो सके अत्यन्त गई, कंसको प्राण लिनेछन् हे मथुरामा गई। धान्नै सकिन प्रभु धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन। हस्, धन्यवाद।
पापी मान्छे भए धान्न सक्दिनँ। एकदमै मिठो मिठो स्वरमा गीत गाउनु भयो दिजु, एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यो उपस्थितिका लागि। र आउँदो बसाइमा पनि हजुरलाई पक्कै हजुरको नयाँ नयाँ मिठा मिठा गीतहरू सुन्न पाउनेछौँ भन्ने पूर्ण विश्वस्त पनि छौँ।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अम्बिका अर्याल, एकदमै मिठो गीत गाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। सम्पूर्ण हजुरहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। दिजु होइन हजुर अनुरोध गर्न चाहे।
छैन, के भएर आयो त फेरि?
एकदमै एकदमै मिठो स्वरमा मिठो गीत गाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। यतिखेर भने मैले दलसाई ठकुरी सरलाई र पवन कार्की सरको रिक्वेस्ट आएको छ।
हार्दिक नमन म्याम, हार्दिक नमन, एकदमै जोडिदिनु खुसी लाग्यो।
मैले दलसाई ठकुरी सरलाई
अब म एकदमै हाइभाइको नजिकै छु, घ्याङ्गो पनि धेरै सुनिराखेको छ, हजुरलाई पनि अलि डिस्टर्ब होला र म मेरो रचनातर्फै लाग्नेछु छोटो परिचय राखेर। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, हाल दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु र मैले एउटा गजल ल्याएर उपस्थित भएको छु। आज एकदमै छोटो छ, मुतकारी मुसम्म शालीनमा छ, अब गुनगुनाउने अनुमति चाहे है त। तिमी चाँदनी हौ निहालेर बस्छु, चढेको जवानी सम्हालेर बस्छु। तिमी चाँदनी हौ निहालेर बस्छु, चढेको जवानी सम्हालेर बस्छु। तिमी साथ पाए अरू चाहिँदैन, हियामा सजाई उचालेर बस्छु। चढेको जवानी सम्हालेर बस्छु। नमानी बिरानो चुमिदेऊ गलामा, सबै याद मैले सम्हालेर बस्छु। सबै याद मैले सम्हालेर बस्छु। सबको अगाडि सजाई निधारै, सबको अगाडि सजाई निधारै, मनैको अधुरा पखालेर बस्छु। मनैको अधुरा पखालेर बस्छु।
तिमी चाँदनी हौ निहालेर बस्छु, चढेको जवानी सम्हालेर बस्छु। एकदमै धन्यवाद। एकदमै छोटो थियो समय, मसँग पनि जोडिदिनु भयो, आभारी रहे। हजुरसँग चाहिँ नजोडिएको पनि धेरै भयो। आज शारदा म्यामसँग जोडिन्छु जोडिन्छु भनेर मैले 10-15 मिनट आफ्नो कामको व्यस्तता उता राखेर पनि म जोडिएँ, आज खुसी लाग्यो। र हजुरको आवाज मैले सुनिराखेको छैन, मेरो आवाज त सुन्नु भएको छ नि? र सम्पूर्ण प्रतिक्रिया दिनुहुने, स्पन्दनलाई माया गरी यसरी रचना पठाइरहनुहुने एकदमै अग्रज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म मेरो छोटो यो समयबाट ओझेलिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य, जय स्पन्दन। पर्दा पछाडि रहेर सकभर कोसिस साथ दिने कोसिस गर्नेछु।
दसाई ठकुरी सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। धेरै धेरै साहित्यिक लक्ष्मी काफ्ले दिजुलाई देख्दैछु, नमन भन्दै हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ दिजु। डिपी दोभान हुनुहुन्छ। आहा, सबै याद मैले सम्हालेर बस्छु, प्रतिक्रिया दिइरहनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। कोपिला शर्माज्यूलाई मैले देखिरहेको थिएँ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ। केशर बोहरा हुनुहुन्छ, आहा मिठो भन्दै हुनुहुन्छ। लोचन फुलको थुङ्गा गजब भन्दै हुनुहुन्छ। सुरेश पाण्डे हुनुहुन्छ, आहा मिठो भन्नु, तिमी चाँदनी हौ वा भन्दै हुनुहुन्छ, कमेन्ट गरिरहनु भएको छ। पवन कार्की सरलाई मैले अहिले देखिरहेको छैन, रिक्वेस्ट कता गयो, फेरि भर्खर आउँदै हुनुहुँदो रहेछ, त्यही भएर मैले नदेखेको। फेरि पुनः भने रिक्वेस्ट पठाउनु हुन अनुरोध गर्न चाहेँ सरलाई।
नमस्कार, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। हजुर कस्तो अवस्थामा हुनुहुन्छ? बिजी हुनुहुन्थ्यो होला है?
म एकदम बिजी, यहाँ खाना बनाउँदै थिएँ, तपाईँको रिक्वेस्ट आयो, मैले फेरि नकार्न सकिनँ।
हजुर, एकदमै धन्यवाद दिजु, यो लागि एकदम आभार व्यक्त गर्न चाहन्छु।
अनि हजुर धन्यवाद, जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल जे छ।
म यहाँ गजल पठाएर यहीँ यसैबाट पढ्न चाहन्छु। अब
हस् हस् हस्,
झ्याउरे कविता अस्ति भने हो क्यारे, गजल है। म मेरो परिचय चाहिँ धेरै हुनुहुन्छ होला लाइनमा,
ठिकै हुनुहुन्छ।
ल म सुरु गरेँ। नमस्कार, कोपिला शर्मा, जयगुण नगरपालिका 5 बागलुङ, हाल धनगढीबाट।
हस्
म आज गजल भन्न चाहन्छु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ।
हस्, सुरु गर्नुहोस्।
मनमा आगोको ज्वाला किन अगुल्टो झैँ नजर कर्काउँछौ प्रिय। मनमा आगोको ज्वाला छ किन अगुल्टो झैँ नजर कर्काउँछौ प्रिय। दर्शन ढुङ्गा हुँ टुट्न आफै तिमी माटो फ्याँकी थर्काउँछौ प्रिय। दर्शन ढुङ्गा हुँ टुट्न आफै तिमी माटो फ्याँकी थर्काउँछौ प्रिय। रुन बिर्सिएको वर्षौँ भयो, रुन बिर्सिएको वर्षौँ भयो, खुसीको त सम्झनासम्म पनि छैन। रुन बिर्सिएको वर्षौँ भयो, खुसीको त सम्झनासम्म पनि छैन। हो टालिएकै छैनन् छातीका भाँजा, यी अझै के चर्काउँछौ प्रिय। दर्शन ढुङ्गा हुँ टुट्न आफै तिमी माटो फ्याँकी के थर्काउँछौ प्रिय। अस्ति बालाई किल्ला ठोकेर मार्ने बचाउ भन्दै शरण पर्यो। अस्ति बालाई किल्ला ठोकेर मार्ने, अस्ति बालाई किल्ला ठोकेर मार्ने बचाउ भन्दै शरणमा पर्यो। तिमी उसकै सन्तान घृणामा समय व्यर्थै किन घर्काउँछौ प्रिय। तिमी उसकै समय घृणामा समय व्यर्थै किन घर्काउँछौ प्रिय। हो टालिएकै छैनन् छातीका भाँजा, अझै के चर्काउँछौ प्रिय। आमाको इज्जतमा औँला उठाइयो, आमाको इज्जतमा औँला उठाइयो, बहिनीको जामा च्यातियो। आमाको इज्जतमा औँला उठाइयो, बहिनीको जामा च्यातियो। तिम्रै आफन्त थिए ती सब, के दुवैको इज्जत अब फर्काउँछौ प्रिय? तिमी उसकै सन्तान घिरामा समय व्यर्थै किन भड्काउँछौ प्रिय? म अन्तिम फेरमा छु। छाड्यो एक कोपिला झर्दैमा बोटको अस्तित्व मेटियो सम्झेर। छाड्यौ एक कोपिला झर्दैमा बोटको अस्तित्व मेटियो सम्झेर। छाड्यौ एक कोपिला झर्दैमा बोटको अस्तित्व मेटियो सम्झेर। भमरा हौ फुलबाट आफूलाई कहिलेसम्म तर्काउँछौ प्रिय? तिम्रै आफन्त थिए ती सब, के दुवैको इज्जत फर्काउँछौ प्रिय? तिमी उसकै सन्तान घिरामा समय व्यर्थै किन धर्काउँछौ प्रिय? हो टालिएकै छैनन् छातीका भाँजा यी अझै के चर्काउँछौ प्रिय? मनमा आगोको ज्वाला किन अगुल्टो झैँ नजर कर्काउँछौ प्रिय? दर्शन ढुङ्गा हुँ टुट्न आफै तिमी माटो फ्याँकी मलाई के थर्काउँछौ प्रिय? हस्त धन्यवाद। म पनि व्यस्तताकै बावजुद जोडिएको, एकदम खुसी लाग्यो जोडिनु भयो, कार्यक्रम भव्य भइरहेको छ।
एकदमै आभार व्यक्त गर्न चाहन्छु। एकदमै मिठो स्वरमा आभार व्यक्त गर्न चाहन्छु। यो हार्दिक आभार व्यक्त गर्न चाहे।
हजुर हस् धन्यवाद। हस् धन्यवाद, धेरै धेरै जोडिदिनु भयो।
हस्, कोपिला शर्मा हुनुहुन्थ्यो, एकदमै मिठो रचना वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। उहाँको मलाई एउटा आमाको इज्जत औँला उठाइयो, आमाको इज्जत औँला उठाइयो, बहिनीको जामा च्यातियो, आमाको इज्जत औँला उठाइयो, बहिनीको जामा च्यातियो, तिम्रै आफन्त थिए ती सब, के दुवैको इज्जत फर्काउँछौ प्रिय? आमाको इज्जतमा औँला उठाइयो, बहिनीको जामा च्यातियो, तिम्रै आफन्त थिए ती सब, के दुवैको इज्जत फर्काउँछौ प्रिय? छाड्यौ एक कोपिला झर्दैमा बोटको अस्तित्व मेटियो सम्झेर, भमरा हौ फुलबाट आफूलाई कहिलेसम्म तर्काउँछ प्रिय? एकदमै मिठो रचना, एकदमै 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 मिठो रचना। आभार व्यक्त गर्न चाहन्छु दिजु यो रचनाको लागि पनि। एकदमै निशब्द छौँ हामी यो रचनाले दिन खोजेको सन्देश एकदमै मिठो रहेको थियो। धन्यवाद भन्न चाहेँ। र यसो भन्दै गर्दा सोमनाथ लुइटेल रवि सरलाई पनि म देख्दैछु, स्वागत गर्न चाहन्छु। लोचन फुलको थुङ्गा दाजुले पनि प्रतिक्रियाहरू दिइराख्नु भएको छ। जमन जैसी हुनुहुन्छ, अति सुन्दर भनेर भन्दै हुनुहुन्छ। लक्ष्मी काफ्ले दिजूले आहा भन्दै हुनुहुन्छ। लक्ष्मी काफ्ले दिजूलाई पनि सुन्ने रहर छ, पक्कै पनि जोडिनु हुनेछ भन्ने पूर्ण विश्वस्त छु। र यसै भन्दै गर्दा मलाई पवन कार्की सरको रिक्वेस्ट दुई तीनचोटि आइसक्यो, मैले जोड्न सकिनँ सरलाई, फेरि पनि मैले एडिङ गरिरहेको छु। सर पक्कै पनि जोडिनु हुन अनुरोध गर्न चाहेँ। सोमनाथ लुइटेल रवि सरको मैले रचना वाचन गर्नेछु। लास्टमा एक गजल, के भन्दै हुनुहुन्छ, लास्टमा एक गजल भन्ने मौका दिनु बहिनी, समय मिलेपछि भन्दै हुनुहुन्छ। मैले हजुरलाई पवन सरको पछि हजुरलाई पक्कै जोड्नेछु, जोडिनु हुन अनुरोध गर्न चाहेँ। पवन सरलाई एडिङ भनिरहेको छ, कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले जमुना जोशीज्यूलाई जोड्दैछु। पवन कार्की सरको रिक्वेस्ट आएन, फोन रिसिभ गर्नु भएन, सायद उहाँ कार्यक्रमबाट बाहिरी सक्नु भएको पनि हुनसक्छ। मैले जमुना जोशीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। कमेन्टबाट जोड्न मिलेन हजुरलाई, खै किन जोड्न मिलेन एकचोटि पक्कै मेरो फोन तातिसकेको छ, एकचोटि बिचमै जान पनि सक्छ है। जमना जैसीज्यूलाई जोड्न मिलेन कमेन्टबाट, फेरि पनि एकचोटि रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गर्न चाहेँ।
Just wait.
यतिखेर पवन हुनुहुन्छ।
नमस्ते।
सर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
बोस, सरी 1 मिनट, बोस आएछ। नमस्ते नमस्ते, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर एकदमै सुनिरहेछौँ,
हस्, सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ गरिदिनु हुने शारदा मिसलाई विशेष धन्यवाद दिँदै म एउटा कविता वाचन गर्ने अनुमति भएँ।
हस् सुरु गर्नुहोस्।
कविता शार्दुल विक्रीडित छन्दमै छ आज पनि।
यसको कविताको शीर्षक छ वाचिकाको प्रशंसा। यद्यपि अब शारदा मिसकै प्रशंसामा पर्न गयो, कविता यसरी सुरु हुन्छ। इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा, औँसीको समय परेछ कि अहो देखिन्न यो चन्द्रमा। औँसी आज रहेछ किन्तु मसितै छौ बाचिका पूर्णिमा, तिम्रो रूप छ चन्द्र झैँ चहकिली बोल्छौ मिठो छन्दमा। तिम्रो रूप छ चन्द्र झैँ चहकिली बोल्छौ मिठो छन्दमा। सादा शील स्वभाव सभ्य दिलकी देवी भनौ या परी। शारदा मिस। सादा शील स्वभाव सभ्य दिलकी देवी भनौ या शारदा, सेता दन्त हिमाल झैँ चहकिला बिर्सु मलौ के गरी। गर्छौ वाचन मन्त्र मुग्ध रितले कस्ता मिठा ती स्वर, सुन्दा मोहित भई गए सहजमै भन्देऊ कहाँ हो घर। सुन्दा मोहित भई गए सहजमै भन्देऊ कहाँ हो घर। प्यारा शब्दसितै अपार लयमा बग्छौ सुधा सुन्दरी, तिम्रो ती लय ताल सुन्दर झनै हे स्वर्गकी किन्नरी। हावा रूप धरेर यो पवनले छोएर जाने मन, लेखे यो कविता र वाचन गरे आनन्द भो मन। भन्दा गीत खुबै अनेक रितले ताली झनै आउँथे, वा वा हे पवने भनेर सबले सङ्गीत घन्काउँथे। यो छन्दै प्रतिको आहा गजबको, यो छन्दै प्रतिको आहा गजबको, क्या मोह नै बस्न गो, साँच्चै वाचनको प्रभाव मनमा पर्दा दिलै लोभियो। साँच्चै वाचनको प्रभाव दिल मनमा पर्दा दिलै लोभियो। अन्तिम श्लोक। मेरो प्रेम भरेर शब्द लयमा गायौ तिमी सुन्दरी, आहा क्या सुरिलो छ कण्ठ लहरी, आवाज क्या हे परी। छक्कै पर्छु म त सुनेर स्वर त्यो जादु टुना लाउने। अम्बिका दिजु, छक्कै पर्छु म त सुनेर स्वर त्यो जादु टुना लाउने, चाँडै भेट्न भनेर आतुर छु है कहिले तिमी आउने। चाँडै भेट्न भनेर आतुर छु है कहिले तिमी आउने। धन्यवाद। ओके,
एकदमै मिठो रचना, एकदम आभार व्यक्त गर्न चाहन्छु। हजुर व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। मैले धेरै रोकिनँ हजुरलाई, व्यस्त हुनुहुन्छ थाहा भइसक्यो मलाई।
हस्, म होइन व्यस्त भन्दा नि मेरो अहिले अब फुटबलको ठ्याक्कै 9 बजीदेखि अलिकति ढिलो भयो, 10 बजीदेखि मेरो के अरे भलिबल गेम छ। अब हुन्छ, म अब चाहिँ बिदा पनि हुन्छु। यो मलाई साथको लागि मलाई कमेन्ट गरिदिनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई।
गर्नुभयो। हस्, उहाँ हुनुहुन्थ्यो पवन कार्की सर। एकदमै मिठो रचना कोकिल कण्ठमा वाचन गरेर हामीबाट बिदा भइसक्नु भएको छ। एकदमै मिठो रचना लेख्नुहुन्छ। मैले रामदेउबा सरलाई देख्दैछु, दुर्गा छेत्री दाजुलाई देख्दैछु, केशर बोहरा सरलाई देख्दैछु। रिक्वेस्ट आइसकेको थियो, मैले हजुरहरूलाई पक्कै पनि जोड्ने छु। मैले लक्ष्मी काफ्ले दिजुलाई जोड्ने प्रयास गरिरहेको छु। सर जोडिनु होला भन्दै हुनुहुन्छ।
बहिनी
बहिनी
सम्पूर्ण साहित्य प्रेमी मनमुटुमा म हृदयदेखि नै नमन व्यक्त गर्दछु। एउटा गजल लिएर आएको छु।
पर्छ नि त मलाई, मैले हजुरलाई देखेँ भनिहाल्छु। एकदमै आभार व्यक्त गर्न चाहन्छु। मेरो निमन्त्रणलाई हजुरले सहर्ष स्वीकार गरेर उपस्थित जनाउनुहुन्छ, खुसी लाग्छ।
हार्दिक धन्यवाद बहिनी। अनि म अनुमति पाएँ भने सुनिएछ मेरो स्वर?
आज हजुर एकदम छ।
हजुर, म एउटा गजल वाचन गर्छु त्यसमा नि अनुमति पाएँ भने।
हस् हस्, एकदम सुरु गर्नु।
राम्रो त आउँदैन गाउन, तर पनि।
होइन, धेरै मिठो गाउनुहुन्छ हजुरले।
मन्दिरै मन्दिरको देशमा पनि रामकै खाँचो जहिले, मन्दिर मन्दिरको देशमा पनि रामकै खाँचो जहिले, देखावटी भए सबै किन यहाँ धामकै खाँचो जहिले, देखावटी भए सबै किन यहाँ धामकै खाँचो जहिले, मन्दिरै मन्दिरको देशमा पनि रामकै खाँचो जहिले। राम सोची चुनिदिँदा रावण बनी खेला खेल्छ यहाँ, राम सोची चुनिदिँदा रावण बनी खेला खेल्छ यहाँ, छल कपट विहीन सुन्दर शान्त ठामकै खाँचो जहिले, छल कपट विहीन सुन्दर शान्त ठामकै खाँचो जहिले, देखावटी भए सबै किन यहाँ धामकै खाँचो जहिले। किसानहरू जोतिन्छन् मूल्य छैन किन उनको, किसानहरू जोतिन्छन् यहाँ मूल्य छैन किन उनको, मिल मालिक फाइदा लुट्छ दामकै खाँचो जहिले, मिल मालिक फाइदा लुट्छ दामकै खाँचो जहिले, छल कपट बिन सुन्दर शान्त ठामकै खाँचो जहिले।
आहा।
दियो बाल्ने मजदुरको घर सधैँ अन्धकार किन, दियो बाल्ने मजदुरको घर सधैँ अन्धकार किन, जीवन सधैँ दुःखदायी बन्छ घामकै खाँचो जहिले, जीवन सधैँ दुःखदायी बन्छ घामकै खाँचो जहिले, मिल मालिक फाइदा लुट्छ दामकै खाँचो जहिले। कुर्सी नै बदमास हो कि साधु कोही बनेनन् खोइ, लास्ट। कुर्सी नै बदमास हो कि साधु कोही बनेनन् खोइ, सच्चा दिलले काम गर्ने देशमा नामकै खाँचो जहिले, सच्चा काम गर्ने देशमा नामकै खाँचो जहिले, मन्दिरै मन्दिरको देशमा पनि रामकै खाँचो जहिले, देखावटी भए सबै किन यहाँ धामकै खाँचो जहिले, सच्चा दिलले काम गर्ने देशमा नामकै खाँचो जहिले। हस् त बहिनी,
एकदमै मिठो यो सामयिक यो विषयवस्तुलाई उठान गरेर रचना कोर्नुभयो, एकदम आभार व्यक्त गर्न चाहन्छु दिजु।
मेरो तर्फबाट पनि सम्पूर्णलाई भन्दै बिदा हुन चाहन्छु।
हस्, शुभरात्रि। उहाँ हुनुहुन्थ्यो लक्ष्मी काफ्ले दिजु। मन्दिरै मन्दिरको देशमा पनि रामकै खाँचो जहिले भनेर एकदमै मिठो रचना हामीमाझ वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु, मेरो निमन्त्रणलाई सहर्ष रूपमा स्वीकारेर उपस्थित जनाउनुहुन्छ भन्न चाहे। एकदमै आउँदो बसाइमा पनि हजुरलाई स्वागत गर्दै यो बसाइबाट बिदा गरे दिजु। मलाई यतिखेर केशव बोहरा सरको रिक्वेस्ट आएको छ। त्यसै गरी मेरो डाटाले कम कार्यक्रम व्यस्तताका बावजुद ढिलै आए, क्षमा चाहन्छु। नमन सर, स्वागत छ हजुरलाई।
हार्दिक नमन हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटमा मेरो तर्फबाट न्यानो मायाका साथै हार्दिक हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम भव्य र सभ्य भएको छ, एकदम रमाइलो भएको छ, खुसी भएको छ। अनि म परिचय दिँदैछु। मेरो नाम केशर बोहरा, जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु।
हस्, सुरु गर्नु।
म एउटा मुक्तक सुनाउँछु पहिला, मैले आज कविता ल्याएर आएको छु।
हजुर, हस्, हजुर,
मेरो मुक्तक सुरु गर्छु म।
हस्, सुरु गर्नुहोस्।
नदी नाला लुटेर खायौ, काला पानी लुटेर खायौ, नदी नाला लुटेर खायौ, काला पानी लुटेर खायौ, अनायासै जनताहरूलाई सडकहरूमा भुटेर खायौ, अनायासै जनताहरूलाई सडकहरूमा भुटेर खायौ, कसरी अब्बल बनाऊ देशलाई भन्ने चासो छैन, कसरी अब्बल बनाऊ देशलाई भन्ने चासो छैन। र राम राज्यवाद, साम्राज्यवाद र विस्तारवादमाथि सधैँ झुकेर खायौ, साम्राज्यवाद र विस्तारवादमाथि सधैँ झुकेर खायौ।
आहा, एकदमै मिठो रचना रहेछ।
होइन, म कविता सुन्दर कोपिला यो हजुर
हस्, बिस्तारै बिस्तारै वाचन। हस्,
आवाज कस्तो आइराखेको छ म जानकारी दिनु होला।
एकदमै राम्रो सुनिरहेछ।
हेलो, ल हुन्छ बहिना। अब सुन्दर कोपिला छ, अब झ्याउरेमै छ, झ्याउरे छन्दमै छ।
हजुर,
म साधारण हिसाबले म वाचन गर्ने अनुमति चाहे।
हस्, हस्, सुरु गर्नु।
सुन्दर कोपिला हौ सबैको मनमुटुमा बस्ने गर, सुन्दर कोपिला हौ तिमी सबैको मनमुटुमा बस्ने गर, सिर्जनाका नौला नौला सुवास सबैमा छर्ने गर, सिर्जनाका नौला नौला सुवास सबैमा छर्ने गर। सूर्य र चन्द्रमाको जस्तो सबैमा उज्यालो दिने गर, सूर्य र चन्द्रमाको जस्तो सबैमा उज्यालो दिने गर। अब म त पर्नेछु तिम्रै साथमा सधैँ भरमा भर, अब म त पर्नेछु तिम्रै साथमा सधैँ भरमा भर। कोपिला तिमी आहा कति सुन्दर छौ आफैमा, कोपिला तिमी आहा कति सुन्दर छौ आफैमा, बगैँचाको फुलसरी तिमी मगमगाउने सुगन्ध छ र, बगैँचाको फुलसरी तिमी मगमगाउने सुगन्ध छ र। कसैले त तिमीलाई सुन्दर कोपिला पनि भन्छन्, कसैले त तिमीलाई सुन्दर कोपिला पनि भन्छन्, कसैले त तिमीलाई सुन्दर फुल पनि भन्छन्, कसैले त तिमीलाई सुन्दर फुल पनि भन्छन्, कसैले त तिमीलाई अमूल्य उपहार पनि भन्छन्, कसैले त तिमीलाई अमूल्य उपहार पनि भन्छन्। कोपिला तिमी यो धरतीमा आएर सबैमा वासना छ र, कोपिला तिमी आएर यो धरतीमा सबैमा वासना छ र, कोपिला तिमी मगमगाउने फुलको वासना हौ, कोपिला तिमी मगमगाउने फुलको वासना हौ, कोपिला तिमी यो धरतीमा आएर उज्यालो सुन्दर पार, कोपिला तिमी यो धरतीमा आएर उज्यालो सुन्दर पार। हवस् बहिना, आजलाई यति।
आफा सधैँ मगमगाउने फुल हौ। एकदमै मिठो रचना दाजु, आभार व्यक्त गर्न चाहन्छु यो उपस्थिति, यो मायाको लागि। प्राय गरेर उपस्थित जनाउनुहुन्छ, खुसी लाग्छ। आभार व्यक्त गर्दै यो बसाइबाट बिदा गर्न चाहे। धन्यवाद दाजु।
हुन्छ बहिना, जय साहित्यिक, जय स्पन्दन, शुभरात्रि, शुभ पल। हुन्छ, छुट्नु अहिले।
हस्, शुभरात्रि। हस्। केशव बोखरा हुनुहुन्थ्यो, एकदमै मिठो रचना हामीबाट वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट आएको छ, मैले हजुरहरूलाई उठान गर्नेछु। मैले दुर्गा छेत्री दाजुलाई अघिदेखि पर्खाइरहेको छु, मैले पक्कै पनि जोड्नेछु। मैले कलिङ गरिरहेको छु। दाजु कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ हुनुहुन्छ भने उपस्थित जनाउनु हुन अनुरोध गर्न चाहे। नमन दाजु, स्वागत छ हजुरलाई।
कार्यक्रम प्रस्तोता प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटु आदरणीय गुरु गुरुमा लगायत कार्यक्रम सञ्चालिकालाई सन्ध्याकालीन नमन भन्दै उपस्थित भएँ, स्वीकार गरिदिनु होला।
एकदमै दाजु, एकदमै स्वागत गर्न चाहे। आज कस्तो अवस्थामा हुनुहुन्छ हजुर? अघिल्लो हप्ता मैले जोड्दाखेरि एकदमै मलाई पछिबाट पनि एकदमै नरमाइलो फिल भयो, एकदम बिरामी हुनुहुन्थ्यो हजुर। आज हुनुहुन्छ?
त्यस्तै छ, हिजो नसकी नसकी पनि सबैले जानकारी थिएन, मलाई चयन गर्नुभएको रहेछ एउटा स्रष्टा कवि सम्मान कार्यक्रममा जोडिएको थिएँ।
हजुर। हेरेको थिएँ दाजु, आज बिहान हेर्न पाएको थिएँ।
हजुरहरू खुसी लाग्यो, तर पनि आज पनि ठिकै छ।
हजुर।
आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
ए हस्, सुरु गर्नुहोस्।
मैले बहरे मुजारे मुसम्मन अखरब ल्याएको छु।
हस्,
मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हस्, सुरु गर्नु।
पहिले मजाले मेरो दिलमा फस्यौ वसन्ती, पहिले मजाले मेरो दिलमा फस्यौ वसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ वसन्ती, पहिले मजाले मेरो दिलमा फस्यौ वसन्ती। कहिले अधर जोडायौ रानी बनाऊ भन्दै, कहिले अधर जोडायौ रानी बनाऊ भन्दै, आएर आफ्नो ठान्दै मैछिम बस्यौ वसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ वसन्ती। लुट्ने रहेछ इच्छा सरथ्यौ नजिक नजिकमा, लुट्ने रहेछ इच्छा सरथ्यौ नजिक नजिकमा, मुखले हे राम भन्दै चिल्लो घस्यौ वसन्ती, आएर आफ्नो ठान्दै मैछिम बस्यौ वसन्ती। अर्कै थियो यो मनमा मौरी बनेर आयो, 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 रस चुस्न बाठी रहेछौ भित्रै पस्यौ वसन्ती, मुखले हे राम भन्दै चिल्लो घस्यौ वसन्ती। अत्यन्तै गर्थे ममता मनकी परी भनेर, अत्यन्तै गर्थे ममता मनकी परी भनेर, साह्रै भयौ निकम्मा आफै खस्यौ वसन्ती, रस चुस्न बाठी रहेछौ भित्रै बस्यौ बसन्ती। काली गोवन नचिन्दा आफै फसे म आज, काली गोवन नचिन्दा आफै फसे म आज, मुखको मणि निकाल्यौ शिरमा डस्यौ वसन्ती, साह्रै भयो निकम्मा आफै खस्यौ वसन्ती। अन्तिम शेरमा छु।
हस्।
सम्पत्ति चाहिएमा पुरै लिएर जाऊ, सम्पत्ति चाहिएमा पुरै लिएर जाऊ, छोड्नु मलाई भन्दा छुरा धस्यौ वसन्ती, मुखको मणि निकाल्यौ शिरमा डस्यौ वसन्ती।
आहा, आहा।
पहिले मजाले मेरो दिलमा फस्यौ वसन्ती, पहिले मजाले मेरो दिलमा फस्यौ वसन्ती, अङ्गालोमा मलाई क्यारी कस्यौ वसन्ती, क्यारी कस्यौ वसन्ती। धन्यवाद।
आहा आहा, एकदमै मिठो रचना हुन्छन् हजुरका, लेख्नुहुन्छ, एकदमै खुसी लाग्छ। एकदमै मधुर स्वरमा हामीलाई सुनाउनु भयो, मन्त्रमुग्ध बनाउनु भयो। एकदम आभार व्यक्त गर्न चाहन्छु दाजु यो रचनाको लागि, यो उपस्थितिका लागि पनि।
मलाई जोडेर आफ्नो रचना आफ्नै मुखारा बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु हुने प्यारी बहिनीको वाचन शैलीले अगाडि बढ्दै जाओस्, निखारता हुँदै जाओस्, सम्पूर्णको पल शुभ रहोस्। मैले यहाँ दुर्गा छेत्री बचाउ अभियानका अभियन्ता ध्रुव गजुरेल गुरुलाई देखेको छु, उहाँलाई पनि विशेष विशेष फेरि पनि सम्झिन चाहन्छु। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
हस् जय साहित्य, शुभरात्रि। दुर्गा छेत्री सर दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। उहाँलाई अरूभन्दा पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एकदमै पीडामा देख्न सक्दिनँ उहाँ, एकदमै पीडामा हुनुहुन्छ उहाँ, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। मैले ध्रुव गजुरेल सरलाई जोड्न खोजिरहेको थिएँ, उहाँको रिक्वेस्ट प्राप्त भयो, एकदम आभार व्यक्त गर्न चाहन्छु र पक्कै पनि जोडिनु हुनेछ भन्ने विश्वस्त पनि छु। रोजल छेत्री हुनुहुन्छ, प्लिज कल मी भन्दै हुनुहुन्छ। सर पक्कै पनि रिक्वेस्ट पठाउनु होला मलाई, मैले हजुरलाई जोड्नेछु। मलाई कमेन्टबाट जोड्न मिलिरहेको छैन, यो जानकारी गराउन चाहेँ। मैले यतिखेर ध्रुव सरलाई जोडिरहेको छु। ध्रुव गजुरेल सरलाई, सर कस्तो अवस्थामा हुनुहुन्छ, कल आयो नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सायद ध्रुव सर तयारी अवस्थामा हुनुहुन्न होला। सरलाई कल रिसिभ भएन भनेर मलाई म्यासेज आयो, त्यसैले म पुनः पनि जोड्नेतिरै लागिरहेको छु। मलाई कल मी भनेर भन्नुभएको छ, मैले देखिरहेको छु। सर कृपया मलाई रिक्वेस्ट नै पठाइदिनु हुन अनुरोध गर्न चाहे। मलाई कमेन्टबाट लिन मिलिरहेको छैन, यसका लागि माफी चाहन्छु। रोजल छेत्री सरले कल मी भन्नुभएको छ, सर रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गरेँ। फेरि पनि मलाई कमेन्टबाट जोड्न मिलिरहेको छैन। रोजल छेत्री देखायो देखायो, मैले जोडेँ हजुरलाई। ल, रोजल छेत्री सरलाई मैले जोडिरहेको छु। एडिङ भनिरहेको छ, कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहे रोजल छेत्री सरलाई। डिबी सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु। अब रोजल छेत्री सरको फोन उठिरहेको छैन है, कृपया माफ गर्नुहोला। हजुरले पक्कै पनि सायद रिसिभ नगरेको हुनसक्छ, सरी यसका लागि। फोन कट भइसकेको छ। डिपी दोभान सरलाई मैले कल गरिरहेको छु। अबको कल चाहिँ डिपी दोभान सर है त। तपाईँहरू यदि फोन गर्न मिल्ने सम्भव छैन भने कृपया के भनौँ। हजुर सर नमस्कार।
नमस्कार।
मैले हजुरलाई धेरै कुराएँ, मैले धेरै दिनदेखि जोड्न खोजिरहेको थिएँ, एकदम माफी माग्न चाहन्छु, म जोड्न सकिरहेको थिइनँ। आज हजुरलाई मजाले सुन्नेछौँ हामी।
सम्पूर्णमा हार्दिक नमन। म डिबी दोभान, कुआलालम्पुर मलेसियाबाट, घर कैलाली लङ्की। मैले आज एउटा स्वतन्त्र कविता लिएर आएको छु।
हजुर
कविताको शीर्षक छ बगर। मैले कविता जोड्ने अनुमति मागे।
एकदमै सुरु गर्नुहोस्।
म प्रकृतिमा एक्लै रमाउँछु, तिमी जस्तै विवादित नबनाऊ। ऊ चर्च, त्यो गुम्बा, यो मन्दिर अनि मस्जिद राखेर मलाई विभाजित गर्दै नगर। म विवादित बन्दिन, विवादित बनाउँदै नबनाऊ। म यही सही छु, म फेरि भन्छु, विवादित नबनाऊ, विवादमा ल्याउँदै नल्याऊ तिमी जस्तै। म सुन्दिन मन्दिरका घन्टीका आवाजहरू, म सुन्दिन मन्दिरका घन्टीका आवाजहरू, सुनिन्न बाइबलका स्वरहरू, सुन्दै सुनिँदैनन् यहाँ त्रिपिटकका धुनहरू, अनि सुनिँदै सुनिँदैनन् कुरानका अग्ला सङ्गीतहरू। बस सुनिन्छन् केवल चराचुरुङ्गीका कोकिल आवाजहरू, खोलाका सङ्गीतहरू, अनि पाउँछु जीवन। हो, म अविभाजित।
सर सुन्दै हुनुहुन्छ? सायद उहाँको फोन आएर फोन हामीसँग सम्पर्कविहीन हुन पनि सक्नुहुन्छ है। ध्रुव गजुरेल सरले भन्दै हुनुहुन्छ, प्रस्तुता बहिनी सबैलाई अभियानमा साथ दिन अनुरोध गरिदिनु होला भन्दै हुनुहुन्छ। एकदमै 10 औँला जोडेर मैले बिन्ती गर्न चाहन्छु। यतिखेर 55 जना मान्छेहरूले हेर्दै हुनुहुन्छ। दुर्गा छेत्री बचाउ अभियानमा सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। उहाँ अझै केही समय हामी माझ रहनुभयो भने साहित्यलाई धेरै माथि पुर्याउन हामीलाई सहयोग मिल्नेछ। कृपया सबैजनाले सहयोग गरिदिनु हुन होला। यो दुर्गा बचाउ अभियान, दुर्गा छेत्री बचाउ अभियानमा सम्पूर्ण भाग लिनुहोला भन्न चाहन्छु। यदि कोही नभए म तयारी छु, जोड्नु होला, नजोडे पनि आपत्ति छैन भन्दै हुनुहुन्छ। एकदमै धन्यवाद दाजु यो सहयोगको लागि, यो सपोर्टका लागि। मैले सुरेश पाण्डे दाजुलाई जोड्न खोजिरहेको थिएँ, उहाँको रिक्वेस्ट आएकै छैन मलाई। मलाई सुन्न मन छ हजुरलाई पक्कै पनि। म फिदा पी सर भन्दै हुनुहुन्छ। रामदेव सर पनि जोडिनु होला। बिमला म्यामलाई मलाई जोड्न मन थियो, आज मलाई कल पनि भन्नु भएन, प्लिज कल पनि भन्नु भएन। मलाई भन्नुहुन्थ्यो, मैले जोड्थेँ उहाँलाई। आज चाहिँ म उहाँसँग जोडिएको त छैन, मैले उहाँलाई जोड्नेछु। बिमला दिजु हजुर जोडिनु हुन अनुरोध गर्न चाहन्छु, सुन्न मन छ मलाई हजुर। आहा सर मिठो भन्दै हुनुहुन्छ, हजुरको पनि मिठो रचना सुन्ने रहर छ, कृपया जोडिनु होला। निकै सशक्त, हामीले सबै सुन्न पाएनौँ सरको रचनाहरू। जोड बैना भन्दै हुनुहुन्छ, हस् म जोड्छु हजुरलाई। कलमी भन्दै हुनुहुन्छ रामदेव सरले। हस् मैले यहाँ एकचोटि बिमला बिटिआर दिजुलाई जोडिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ दिजु? जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गरेँ। सुन्नेछौँ हामीले हजुरलाई। सायद मेरो आज नेटवर्कको समस्या पनि हुनसक्छ।
हजुर
नमस्कार।
नमन शेष नमन, साथै सम्पूर्ण साहित्य प्रेमीहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन र म मेरो सानो छोटो मिठो परिचय दिँदै अघि बढ्नेछु। मेरो नाम बिमला भट्टराई, बर्माबाट वाचन गर्न गइरहेकी छु र मलाई अनुमति दिए अघि बढ्नेछु।
हस्
आज मैले एउटा भाव लिएर आएकी छु, अनुमति दिनुहोला, म अघि बढ्नेछु।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् एकदमै।
तिमी लुट्दैछौ म हेर्दैछु, तिमी लुट्दैछौ म हेर्दैछु, तिमी लुट्दैछौ म हेर्दैछु, भो अब सहन सक्दिन म, भो अब सहन सक्दिन म, तिम्रा लागि उड्दै हो म, तिम्रा लागि उड्दैछु, तिम्रा लागि उड्दैछु म, हो तिम्रा लागि उड्दैछु। ए रावण्य हो तिमी के सोच्छौ, ए रावण्य हो तिमी के, हातका मछडी हुन् भन्ने गर्छौ, हातका मछडी हुन् भन्ने गर्छौ, यही मछडीले चुसे तिमी, यही मछडीले चुसे तिमी लास बन्छौ, यही मछडीले चुसे तिमी लास बन्छौ। लाचार गाउँलेलाई, लाचार गाउँलेलाई तिमी बसमा पारी, लाचार गाउँलेलाई तिमी बसमा पारी, सार्दैछौ पाइला अझै अगाडि, सार्दैछौ पाइला अझै अगाडि, तिमी लुट्दैछौ म हेर्दैछु, हो तिमी लुट्दैछौ म हेर्दैछु, भो अब सहन सक्दिन म, तिम्रा लागि उठ्दैछु, हो तिम्रा लागि उठ्दैछु। लुट्नसम्म लुट्यौ, लुट्नसम्म लुट्यौ सम्पत्ति आमाको, अझै पुगेन छोरीसम्म लुट्यौ घरको, अझै पुगेन छोरीसम्म लुट्यौ घरको, घरको इज्जतै रहेन हाम्रो गाउँ घरको, अब इज्जतै रहेन हाम्रो गाउँ घरको। पहिरेर सुटबुट समातेर आइफोन, पहिरेर सुटबुट समातेर आइफोन, के गर्नु धाक यी राँगाहरूको, के गर्नु धाक यी राँगाहरूको। यहाँ मानवले राक्षस बनायो, दुर्व्यवहार गर्न सिकायो, एक आपसमा मार्न र मर्न सिकायो, एक आपसमा मार्न र मर्न सिकायो। खोइ कहाँ गए कलियुगमा भगवान, भगवान साँच्चै मानवलाई देखि पर्यौ कि हैरान, खोइ साँच्चै मानवलाई देखि पर्यौ कि हैरान।
जाँदैछु उजुरी राख्न, जाँदैछु उजुरी राख्न, राख्न पर्यो। तिमी लुट्दैछौ म हेर्दैछु, तिमी लुट्दैछौ म हेर्दैछु, भो अब सहन सक्दिन म, तिम्रा लागि उठ्दैछु, हो तिम्रा लागि उठ्दैछु। सबैमा हार्दिक अभिवादन। सक्यो सिस्टर।
एकदमै मिठो मिठो रचना। आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि, यो समयको लागि पनि हजुरलाई।
हजुर हजुर, मलाई पनि बिदा दिनुहोला, म पर्दा पछाडि रहिरहनेछु।
हजुरलाई धेरै कमेन्टहरू आए, कृपया रिप्लाई दिनु। हस् दिजु, हस्, शुभरात्रि।
हजुर सबै।
एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। एकदमै मिठो मिठो रचना, एकदमै भावना थियो, तर पनि समय सान्दर्भिक रचना थियो। असमर्थ छु बहिनी जोडिन, अहिले कार्यक्रम लम्बियो भने अवश्य जोडिनु छु भन्दै हुनुहुन्छ। हस्, एकदमै छोरीसम्म लुट्यो मार्मिक यथार्थ रचना, एकदमै एकदमै मिठो मार्मिक यथार्थ रचना रहेको थियो। मैले यतिखेर रामदेव सरलाई जोड्दैछु। अब भने मैले कार्यक्रमलाई छोटाउनु पर्ने हुन्छ, म अलि धेरै लामो समय बसेँ, त्यसैले 11:30 भइसकेको छ। अब चाहिँ म शुभरात्रि पनि भन्नुपर्ने हुन्छ, त्यसैले रामदेव सरलाई सुन्नेछौँ हामी।
एकदम
नमस्कार सर, स्वागत छ।
एकदम एकदम धन्यवाद हजुरलाई जोडिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा र मलाई जोडिदिनु भएकोमा उपस्थित सम्पूर्ण साहित्यिक मन अनुरागीहरूमा साहित्यिक अभिवादन। म रामदेउबा, घर डोटी र अहिले चाहिँ भारतमा छु भन्नुपर्छ। सन्चै हुनुहुन्छ?
हजुर, हस्।
हुन्छ हुन्छ मिस, म धेरै कुरा म आफ्नै गजलतिरै लाग्छु, गजल लिएर आएको छु, गजलैतिर लाग्छु।
अब भने
मलाई बेला बेलामा सताउँछ उनको यादले, मलाई बेला बेलामा सताउँछ उनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले।
हजुर।
सधैँ मेरो यो मनलाई फितलो बनाउँछ, सधैँ मेरो यो मनलाई फितलो बनाउँछ, उनको असल स्वभाव र गुणको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। हरेक राति सुन्न मन लाग्छ उनको बोली, हरेक राति सुन्न मन लाग्छ उनको बोली, पागल भए समधुर बोली धुनको यादले, उनको असल स्वभाव र गुणको यादले। सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सजाए उनका धेरै तस्बिर मेरो छातीमा, सतायो धेरै तस्बिर मध्ये कुनको यादले, पागल भए समधुर बोली धुनको यादले। म अन्तिम शेरमा छु।
हस्।
कहिले पुतली, कहिले पुतली अनि कहिले माहुरी बनेर, कहिले पुतली अनि कहिले माहुरी बनेर, कहिले पुतली अनि कहिले माहुरी बनेर, रातमा सताउँछ त्यो भुनभुनको यादले, सतायो धेरै तस्बिर माया मध्ये उनको यादले, मलाई बेला बेला सताउँछ उनको यादले, दिनमा घाम अनि रातमा जुनको यादले। एकदम नमन,
दिनमा घाम अनि रातमा जुनको यादले। नमन सर, आभार व्यक्त गर्न चाहन्छु, एकदमै मिठो रचना भन्दै पर्दा पछाडिबाट चाहिँ एकदमै सहयोग गरिराख्नु भएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु यो साथ, यो सहयोगको लागि भन्दै यो बसाइबाट बिदा गर्न चाहेँ सर।
एकदम एकदम शुभरात्रि, शुभ पल मिस, शुभरात्रि।
शुभरात्रि सर। हस्। रामदेव सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना हामीलाई सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। सुरेश पाण्डे दाजुलाई जोड्न खोजिरहेको थिएँ मैले, दिपक मोडबारी सरलाई मैले जोड्न खोजिरहेको छु, तर नेटवर्कको समस्या भनौँ, उहाँलाई जोड्न मिलिरहेको छैन। मलाई लोचन फुलको थुङ्गा दाजुको रिक्वेस्ट आएको छ। दाजु के के गरौँ के गरौँ, म बाहिर निस्किन खोजिरहेको छु। आहा कहिले पुतली कहिले माहुरी भनेर भन्दै हुनुहुन्छ। दीपक मोडबारी सरले मलाई फेरि पुनः पनि रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गर्न चाहेँ। मलाई कमेन्टबाट लिन मिलिरहेको छैन र रिक्वेस्ट पनि मैले देखिरहेको छैन अहिले यतिखेर चाहिँ। भन्न चाहन्छु सुरेश पाण्डे दाजु, हजुर नजोडिनु नि हो। हजुरलाई सुन्न मन थियो, हजुरको रचना सुन्न मन थियो। आज धेरै लामो समयपछि हजुरलाई मैले सुन्ने मौका मिलेको थियो। कस्तो अवस्थामा हुनुहुन्छ? मैले हजुरलाई रिक्वेस्ट पठाएको छु, पक्कै पनि उपस्थित जनाउनु हुनेछ पक्कै भन्ने विश्वस्त पनि छु। फोन काटियो, उठेन दाजुको, सायद उहाँ बिजी हुनुहुन्छ होला। भन्दै अब भने आहा सर कहिले पुतली भनेर मिठो रचना। मैले एउटा रचना उठान गर्न खोजिरहेको थिएँ। मेरो एकदमै नयाँ रचना वाचन गरेर म यो बसाइबाट बिदा हुन चाहन्छु। मैले रचना खोजिरहेको छु तर मेरो रचना मैले भेटिरहेको छैन। एकचोटि मेसेन्जरमा गएर खोज्छु अनि म बिदा हुन्छु। भव्य कार्यक्रम भन्दै हुनुहुन्छ। ए मलाई सोमनाथ लुइटेल सरको एउटा रचना आएको थियो, मैले उहाँको रचना वाचन गर्छु अनि म छुटिन्छु। गजल सुरु हुन्छ यसरी। सोमनाथ लुइटेल रवि सर हुनुहुन्छ। दाइजो नपाएर चेली जलेकै छन् नेपालमा, दाइजो नपाएर चेली जलेकै छन् नेपालमा, बलात्कारीको चपेटामा परेकै छन् नेपालमा। मैले चन्द्र थापा सरलाई देख्दैछु। नमस्कार छ, स्वागत छ हजुरलाई। दाइजो नपाएर चेली जलेकै छन् नेपालमा, बलात्कारीको चपेटामा परेकै छन् नेपालमा। यो यस्तो अवस्थामा पनि मेरो हाँसो आइरहेछ, मेरो यो एकदम नराम्रो बानी, तर पनि मैले वाचन गर्दैछु। दाइजो नपाएर चेली जलेकै छन् नेपालमा, बलात्कारीको चपेटामा परेकै छन् नेपालमा। किताबमै सीमित छ कानुनको दस्तावेज, किताबमै सीमित छ कानुनको दस्तावेज, निर्दोषलाई थुन्ने कानुन बनेकै छन् नेपालमा, बलात्कारीको चपेटामा परेकै छन् नेपालमा। नगरदेखि सहरसम्म, नगरदेखि सहरसम्म चेलीबेटी लुटिन्छन्, नगरदेखि सहरसम्म चेलीबेटी लुटिन्छन्, पहुँचवाला साथीहरू छुटेकै छन् नेपालमा, निर्धोलाई थुन्ने कानुन बनेकै छन् नेपालमा। हामीले हिंसाबाट कसरी बचाउन सक्छौँ र, हामीले हिंसाबाट कसरी बचाउन सक्छौँ र, सत्ताधारी नेताहरू नै चुकेकै छन् नेपालमा, पहुँचवाला साथीहरू छुटेकै छन् नेपालमा। अपराधी छुटेको देखेको छौँ गणतन्त्रमा पनि, अपराधी छुटेको देखेकै छौँ गणतन्त्रमा पनि, न्याय मरेपछि अन्याय सहेकै छन् नेपालमा, सत्ताधारी नेताहरू नै चुकेका छन् नेपालमा, पहुँचवाला साथीहरू छुटेकै छन् नेपालमा, निर्धोलाई थुन्ने कानुन बनेकै छन् नेपालमा, बलात्कारीको चपेटामा परेकै छन् नेपालमा, दाइजो नपाएर चेली जलेकै छन् नेपालमा, दाइजो नपाएर चेली जलेकै छन् नेपालमा। एकदमै विशेष आभार व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। यो रचना थियो सोमनाथ लुइटेल सरको। आहा वाहा वा भन्दै हुनुहुन्छ। मैले दीपक मोडबारी सरलाई जोडिरहेको छु। सर एकदमै पर्खाएँ, बल्ल हजुर। नमस्कार, स्वागत छ।
धेरै टाढा भएछ यो अमेरिका र जापान, गाह्रो गाह्रो हुने, भेट्न पनि मुस्किलै हुने हो कि, यसको लागि केही छैन।
एकदमै पुरा
भेटियो, बहिनीलाई नमन र स्पन्दन सम्पूर्ण परिवारमा नमन, साथै अग्रज साथीभाइ र साना साना भाइ बहिनीहरूलाई समेत नमन। म दीपक मुडभरी मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो पर्यो पूर्व र पश्चिम, अचम्मको टाढा होइन। म
हजुर।
शारदाले नपठाएको भएर मैले सुनाइराखेको हो, सुन्नु है ध्यान दिएर।
नेटवर्कको समस्या हुन सक्छ फेरि पनि। यो टाढा भन्दै गर्दा झन् नेटवर्कले पनि टाढा भन्यो हामीलाई।
आफै म गरिहाल्छु है त सुरु। आफ्नै बुई चढेर यहाँ आएको म मान्छे, आफ्नै बुई चढेर यहाँ आएको म मान्छे, तीन बिसी पतझड पचाएको म मान्छे।
हजुर।
लोचन सर सुन्नु है, केही गल्ती भएछ भने सुधार्ने शेरहरू सच्याएर पठाइदिनु होला। आफ्नै बुई चढेर यहाँ आएको म मान्छे, तीन बिसी पतझड पचाएको म मान्छे, दिन सक्दिन केही, दिन केही सक्दिन, आगो मात्र सल्काउँछु, पाइला पाइलामा हन्डर खाएको म मान्छे। दिन सक्दिन केही, आगो मात्र सल्काउँछु, पाइला पाइलामा हन्डर खाएको म मान्छे। गुनासो छैन अब केही,
वाह।
गुनासो छैन अब केही कसैसँग मलाई, आफ्नैबाट पाउनु दुःख पाएको म मान्छे, आफ्नैबाट पाउनु दुःख पाएको म मान्छे।
बाई।
सम्झिँदा नि मन विरक्तिन्छ, सम्झिँदा नि मन विरक्तिन्छ आज भोलि, आफू रोएरै अरूलाई हँसाएको म मान्छे, आफू रोएरै अरूलाई हँसाएको म मान्छे।
आहा।
केही आँखाहरू कवि देख्छन् दीपकलाई, केही आँखाहरू कवि देख्छन् दीपकलाई, तर पीडाको फेदबाट पलाएको म मान्छे, तर पीडाको फेदबाट पलाएको म मान्छे। आफ्नै बुई चढेर यहाँ आएको म मान्छे, तिन बिसी पतझड पचाएको म मान्छे, पाइला पाइलामा हन्डर खाएको म मान्छे, आफ्नैबाट पाउनु दुःख पाएको म मान्छे, आफ्नैबाट पाउनु दुःख पाएको म मान्छे, आफू रोएरै अरूलाई हँसाएको म मान्छे। तिमी किन रोएको, नरौ।
मेरो आँखा बिजाएर एकदमै एकदमै मिठो रचना, धन्यवाद सर। यो लास्टमा भए पनि यो अन्तिममा भए पनि हजुरको रचना सुन्न पायौँ, खुसी लाग्यो। आफ्नै बुई चढेर यहाँ आएको मान्छे, एकदमै मिठो रचना वाचन गर्नुभयो। सायद मैले हजुरको यो गजल पहिलोचोटि सुन्दैछु होला, गजल वाचन गरेँ कि मैले पहिलोचोटि सुने हजुरलाई, एकदमै खुसी लाग्यो।
मैले तिमीलाई सुनाउँछु भनेको गजल एउटा थियो अर्कै, त्यो मैले तिमीलाई सुनाउँछु भन्दाखेरि त्यो दिन पनि जोड्न नमिलेर अर्को दिन मैले अमर सर भाइलाई सुनाएँ है।
हजुर।
अमर भाइलाई सुनाएको थिएँ मैले त्यो गजल, जेठी र कान्छी,
ए ए हजुर।
जेठी र कान्छी भन्ने गजल।
अनि आज सुन्न मिल्दैन हामीले?
सुन्न इच्छा भए त सुनाइदिइहाल्छु नि, मेरो काम सुनाउनु हो नि, सुनाउन पाएसम्म त यो कवि मन हो भन्दैछु त। जेठी र कान्छी है त, म फेरि दोहोऱ्याएर सुनाउँदैछु शारदाको रिक्वेस्टमा, आग्रहमा। तर जेठी र कान्छी भन्नाले अन्यथा नलिनु, जेठी मेरो कविता हो, कान्छी मेरो गजल हो, र मेरो
अब त्यो डबल फेरि यो गजल पनि।
जिन्दगीको पहिलो गजल पनि हो यो। एकैछिन
हस्।
घुमेर आइज भनी जेठीले किन पठाई थाहै भएन। एकैछिन घुमेर आइज भनी जेठीले किन पठाई थाहै भएन। कतिखेर जाल बुनी कान्छीले फसाई थाहै भएन। कतिखेर जाल बुनी कान्छीले फसाई थाहै भएन। अति नै रमाइलो लागिरहेथ्यो घुम्दै जाँदा रोटे छेउ। अति नै रमाइलो लागिरहेथ्यो घुम्दै जाँदा रोटे छेउ कतिखेर समाई कान्छीले रोटे मच्चाई थाहै भएन। सादा हो।
हजुर, यहीँ छु।
कतिखेर समाई कान्छीले रोटे मच्चाई थाहै भएन। मन विरक्तिएको बेला के के भन्छन् गर्छन् जेठी कान्छी। जानिन जेठीले कहिल्यै कान्छीले बिस्कुन सजाई थाहै भएन। जानिन जेठीले कहिले कान्छीले बिस्कुन सजाई थाहै भएन। एकैछिनको रमाइलो चाहार्न, एकैछिनको रमाइलो चाहार्न कुन्नी किन पर्या थियो मलाई। ठेस लागेर लड्दै गर्दा कति बेला जेठीले उभ्याई थाहै भएन। ठेस लागेर लड्दै गर्दा कति बेला जेठीले उभ्याई थाहै भएन। सदा सर्वदा आगो लेख्न, सदा सर्वदा आगो लेख्न दीपकलाई सिकाउँथे जेठी। रोजाई सदैव जेठी देखेर कान्छी किन रिसाई थाहै भएन। रोजाई सदैव जेठी देखेर कान्छी किन रिसाई थाहै भएन। एकैछिन घुमेर आइज भनी जेठीले किन पठाई थाहै भएन। कतिखेर जाल बुनी कान्छीले फसाई थाहै भएन। कतिखेर जाल बुनी कान्छीले फसाई थाहै भएन। यो जेठी र कान्छी गजल र कविता हो है फेरि।
एकदमै एकदमै हवस्, धन्यवाद यो उपस्थितिका लागि, मायाका लागि, यो रचनाका लागि धन्यवाद।
आभार शारदा बहिनी, आभार। तिमीलाई सुनाउँछु भाइ, आज दुईटा रचना सुनाउन स्पन्दनमा पहिलोचोटि मैले है। नमन सम्पूर्णमा। र लोचन सर, मेरो गजलमा कुनै कमी कमजोरहरू छन् भनेदेखि सच्याउन केही शेरहरू मेरो मेसेन्जरमा पठाइदिनु भए पनि हुन्छ है, प्लिज।
हजुर,
मैले यो आग्रह पनि गरेँ र बिदा हुन्छु। जय साहित्य, शुभरात्रि सबैलाई।
लोचन फुलको थुङ्गो पनि मन पर्यो। आहा शुभरात्रि सर, शुभ बिहानी भन्न चाहेँ मैले हजुरलाई चाहिँ।
मलाई मन पर्यो आहा हो कि मेरो, मैले चाहिँ के भन्दाखेरि मन पर्यो आहा भन्दा पनि केही कमी कमजोरी छ।
के भन्दै हुनुहुन्थ्यो, काटिन पुग्यो। यसको लागि माफी चाहन्छु। कमी कमजोरी औलाइदिनु हुन अनुरोध गर्न चाहे भन्दै हुनुहुन्थ्यो सायद। एकदमै मिठो रचना वाचन गरेर, दुईटा रचना वाचन गरेर हामीबाट बिदा भइसक्नु भएको छ। अब भन्ने यतिन्जेलसम्म सुनेर